माओवादी जनयुद्धको सन्दर्भलाई चाहिँ जुन रूपमा उल्लेख गरिएको छ त्यस सन्दर्भमा चाहिँ अब हाम्रो पार्टीको स्पष्ट मान्यता के हो त भन्दाखेरि माओवादीले भन्ने गरेको जनयुद्ध चाहिँ वास्तविक रूपमा नेपाली जनताको आफ्नो छनौट वा रोजाइको विषय थिएन। त्यो माओवादी राजनीतिक कार्यदिशाको परिणाम मात्रै थियो। माओवादीहरूले त्यसलाई जनयुद्ध भनेर भन्ने कुरा उनीहरूका लागि स्वाभाविक कुरा हो, तर सिङ्गो राष्ट्रले त्यसलाई जनयुद्धको रूपमा चाहिँ रिकग्नाइज गर्ने कुरा चाहिँ भइसकेका छैन। अहिलेसम्मको चाहे अन्तरिम संविधानको कुरा भनौँ अथवा अहिलेसम्म भएका चाहिँ सहमति सम्झौताहरूभित्रको कुराकानी गरौँ, त्यो माओवादीको जनयुद्ध हुनसक्छ। नेपालको सन्दर्भमा त्यो शस्त्र सङ्घर्षको कुरा हो। हाम्रो पार्टी त्यसलाई शस्त्र सङ्घर्षको रूपमा बुझ्छ, जनताको युद्धको रूपमा, जनयुद्धको रूपमा होइन। किनकि थुप्रै जनताका छोराछोरीहरू त्यो युद्धको शिकार पनि भएका छन् र नेकपा एमालेका झन्डै 200-250 कार्यकर्ताहरू चाहिँ कथित जनयुद्धका नाममा मारिएका छन्। त्यस प्रकारको चाहिँ युद्धलाई चाहिँ नेकपा एमाले जनताको युद्ध भनेर चाहिँ रिकग्नाइज गर्ने पक्षमा छैन। त्यो युद्ध भनेको चाहिँ माओवादीको शस्त्र सङ्घर्ष हो। उनीहरू त्यसलाई आफ्नो नाम दिन सक्छन्, तर राज्यका तर्फबाट दिने नाम भनेको चाहिँ शस्त्र सङ्घर्ष नै हो, त्यो जनताको युद्ध होइन भन्ने ठान्छु म चाहिँ। र त्यसलाई त्यही रूपमा चाहिँ बुझ्नु जरुरी छ।
जनयुद्ध भन्न पाउँछ, जे जे भन्नु पनि पाउनुहुन्छ, तर त्यो चाहिँ अरू कसैले स्वीकारेको छैन, काङ्ग्रेसले स्वीकारेको छैन। हामीले राष्ट्रको चाहिँ एउटा भन्छ नि उहाँको पक्षको चाहिँ त्यसलाई पहिले सशस्त्र सङ्घर्ष र अन्तिम जनसङ्घर्षसम्म भन्नेसम्म अलिअलि सहमति भएको कुरालाई अहिले घुमाउरो पाराले अहिले बजेटमा चाहिँ फेरि जनयुद्ध भन्ने शब्द ल्याउँदा हामीलाई झस्काएको छ। हामी यो कुरा कुनै पनि हालतमा नि हामीले यो चाहिँ हामी हाम्रो चाहिँ अब संशोधन प्रस्तावमा त्यसलाई हामी हाइलाइट गरेर राख्छौँ। यसलाई हामी राजनैतिक रूपबाट त्यो कुरा चाहिँ हामी मान्ने पक्षमा र हुन दिने पक्षमा छैनौँ। एउटा कुरो त्यो चाहिँ
त्यो भनेपछि फिर्ता लिनै पर्छ यो जरुरी हो भने बजेट पारित गर्नलाई।
होइन। हेर्नुहोस्, हामीले त्यो अब उहाँ अब सरकार कुन रूपमा जान चाहन्छ, सरकारले मुठभेडै चाहन्छ भनेदेखि अब त्यो रूपमा हुन्छ होइन। सदासताका साथमा त्यसलाई उहाँले चाहिँ फिर्ता लिन पनि सक्नुहुन्छ, त्यो सरकारको कुरा हो नि। जस्तो भने पार्टीको पनि अहिले अब भन्नु न, अब घटक दलका पार्टीहरूको पनि विभिन्न कुरामा असहमति छ, ठिक छ, पार्टी र सरकारको फरक हुन्छ, किन यो नीति कार्यक्रम भनेको बजेट भनेको त सरकारको प्रेरोगेटिभ हो, त्यो पार्टीले पनि नि यही हो भनेर भन्दा त पार्टीले पनि सक्दैन, पार्टी चाहे त नहुन सक्छ। तर अब सरकारले चाहिँ के गर्छ त, के रणनीति अख्तियार गर्छ भन्ने कुरा उहाँहरूमा सुरक्षित छ। तर हामी चाहन्छौँ होइन, हामीले हेर्नुहोस्, हामीले चाहिँ जनयुद्ध शब्दको हामी त्यसलाई नि हामी त्यसको चाहिँ एउटा हाम्रो चाहिँ संशोधन प्रस्तावमा त्यसको चाहिँ विरोधमा छ।
तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्नु
अरू जस्तै उहाँहरूले अब भने सबै कुरा गर्ने अब फोकस्ड भएन भन्ने कुरामा हाम्रो चाहिँ एटेन्सन छ। खास गरेर अहिले हेर्नुहोस्, मुलुकमा जुन भाइ मैले भने पुँजी पलायन अत्यन्त भइरहेको, मान्छेलाई विश्वासै छैन कुन बेला के हुने हो भनेर। त यस्तो बेलामा हामी यो किसिमको यसरी यसलाई चाहिँ हामी यसलाई चाहिँ अब कमसेकम एउटा नयाँ डिरेक्सनमा जान चाहन्छौँ, जान सक्छौँ। र खास गरेर प्रमुख प्रतिपक्षी अरू प्रतिपक्षी दलहरूले राष्ट्रको समस्याको बारेमा गम्भीरताका साथमा सहयोगात्मक एउटा रवैया अप्नाएको बेलामा पनि सरकारले चाहिँ आफ्नो जिम्मेवारीबाट सरकार चाहिँ पन्छिएकोमा, त्यसमा चाहिँ एउटा भन्छ ध्यान केन्द्रित गर्न नसकेकोमा हामीलाई चाहिँ अत्यन्त दुःख लागेको छ। हामी यसमा चाहिँ निराश छौँ। अझै पनि कति संशोधन गर्न सक्नुहुन्छ उहाँहरूको कृषि क्षेत्रमा, जस्तै बेरोजगारीको क्षेत्रमा यस्तो चरम महँगी छ, हेर्नुहोस्, यो दण्डहीनता छ, यस्ता कुराहरूको बारेमा उहाँ चाहिँ फोकस खालि सबै कुराहरू चाहिँ अब पूर्वाधारका क्षेत्रमा लगानी गर्ने कुरामा, ठुला योजनाहरूमा चाहिँ कन्टिन्युटी दिने कुरामा विवाद छैन। तर फेरि पनि एउटा वितरणमुखी बजेटलाई उहाँले घुमाइ फिराइकन अब सहकारीको माध्यमबाट त्यो गर्न खोजेको हो कि आफ्नै दर्ता भएका संस्थाहरूलाई आफ्नै कार्यकर्तालाई पक्षपोषण गर्न खोजेको हो कि होइन भन्ने कुराहरू चाहिँ सबै ग्रे एरियामा छ। भोलि कसरी कुन रूपमा आउँछ त्यसमा हामी अझ थप त्यसमा चाहिँ हाम्रो आफ्नो प्रतिक्रिया दिन्छौँ। त अहिलेसम्म काङ्ग्रेसले भन्नुपर्दाखेरि आज जुन एउटा विषम परिस्थितिमा नेपाल छ, खास गरेर हामीले शान्ति प्रक्रिया र संविधानको जुन एउटा अवसर छ, यदि हामीले यो शान्ति प्रक्रियालाई सफल गरेर संविधान बनाउने हो भने जनता जित्ने, राष्ट्र जित्ने र एउटा देशको चाहिँ एउटा छुट्टै आफ्नो चाहिँ ग्राभिटी बन्ने कुरामा सरकारको ध्यान गएन। आफ्नै किसिमका अझै पनि नीतिगीतिका एकदम खालि निहित स्वार्थका पार्टीका आफ्ना चाहिँ भन्दैन शब्दहरूका आफ्ना अडानहरूका कुराले चाहिँ अझै पनि उहाँले चाहिँ ओझेलमा पारेर त्यसलाई चाहिँ गर्न खोज्नु भएको भन्ने हामीलाई चाहिँ गम्भीर आशंका छ। त्यसले गर्दाखेरि हामी हेर्नुहोस्, आज म के भन्न चाहन्छु कि हामीले आज यो समयभित्र हाम्रो संशोधन प्रस्ताव दर्ता हुन्छ, त्यो बारेमा फेरि यो नीति कार्यक्रममा छलफल हुन्छ। सरकारले प्रधानमन्त्रीले जवाफ दिने क्रममा कसरी कुन रूपमा ग्रहण गर्नुहुन्छ त्यसमा भर पर्ने कुरा हो। होइन उहाँले त हाम्रो चाहिँ मेजोरिटी छ, अब हामी यसमा चाहिँ अब हाम्रो जे हो यही नै हो भनेर जान पनि सक्नुहुन्छ।
भने के हुन्छ त्यतिखेर
अनि त्यो बेला हेर्नुहोस्, हामीले कङ्ग्रेसले एउटै कुराको चाहिँ के छ भन्दा हामीले जे हाम्रा चाहिँ संसदका नियम प्रक्रियाले हामी शालीनताका साथमा हामी विरोध गर्छौँ, हामी यो त्यसको चाहिँ भन्नु नो भोट गर्छौँ, हामी भोटको हामी विरुद्धमा हामी हुन्छौँ। हामीले अरू पनि प्रतिपक्षी दलहरूलाई यो बारेमा चाहिँ भनेका छौँ। जस्तै आज नै हामीले स्थानीय सरकारको बारेमा अब सरकारले एकपक्षीय रूपबाट होइन सबै नेताहरूसँग छलफल भयो, यहाँसम्म कि अब सहमति नै भयो भन्ने किसिमको यसरी भ्रम पार्नु भएन।
भने उनीहरूले यहाँ भन्नुभएको छ।
काङ्ग्रेसले सदासदा देखाएको हो भए नीति कार्यक्रम ल्याउने कुरामा समयमा बजेट आउने बारेमा, किन बजेटै नआएपछि निजी क्षेत्रका साथीहरूले ठुलो गुनासो गरे। आजको भन्दैन आर्थिक क्षेत्रमा देखिएका समस्यामा विचलनमा पनि समयमा बजेट नआउनु यो ठुलो चाहिँ कारक तत्त्व हो भनेपछि हामीले त्यो बारेमा ठिकै छ त भनेर हामीले त्यो बाटो त खोलिदियौँ। त सरकार कति जिम्मेवार प्रस्तुत त्यसमा हेर्नु पऱ्यो नि त। त्यसका स्थानीय सरकारको बारेमा निर्वाचनमा जाने भन्ने बारेमा हामी सबैको सहमति भएको छ। को बारेमा जुन हाम्रो चाहिँ अब यो संशोधन प्रस्ताव दर्ता हुन्छ नि, त्यसलाई सरकारले कुन रूपबाट ग्रहण गर्छ त्यसलाई भर पर्ने कुरा।
यस सरकारले मानेन भने शर्त
मानेन भने हामी विरोधमा रहन्छौँ। तर विरोध भनेर हामी नि अब त्यो बजेट पेसै हुन दिँदैनौँ, पासै हुन दिँदैनौँ भन्ने कुरा चाहिँ होइन। हामी चाहिँ भन्दैन प्रमुख होइन, हामी त विरोधमा हुन्छ नि, हाम्रो सङ्ख्या जस्तो हुन्छ।
बजेट चाहिँ पास हुन दिनुहुन्छ तपाईँ?
त्यसपछि गएर त अब घटक दलको कुरा आयो, घटक दलको समर्थन रहेसम्म बजेटमा पारित गर्ने सङ्ख्या पुग्छ। हेर्नुहोस्, अब घटक दलहरूले कसरी कुन रूपमा चाहिँ त्यहाँ चाहिँ प्रस्तुत हुन्छ, कुन रूपमा छलफल गर्छन्, त्यसलाई भर पर्ने कुरा हुन्छ। हामीले काङ्ग्रेसले चाहिँ समयमा बजेट नआएको बारेमा नेपालका सम्पूर्ण राजनीतिक क्षेत्रमाथि जुन लाञ्छना थियो कि यिनीहरू आपसमा लड्छन्, जनताप्रति राष्ट्रप्रति अलिकति पनि यिनीहरू संवेदनशील छैनन् भन्ने आरोप थियो नि, त्यसबाट हामीले हेर्नुहोस् हाम्रो चाहिँ एउटा काङ्ग्रेसको चाहिँ एउटा निर्णयले हाम्रो सदाशयताले त्यो बाटो खोलिदिएका छौँ। सरकार कति गम्भीर रूपबाट प्रस्तुत हुन्छ त्यो कुरा।
त्यो भएको इतिहासमा भएको घटनालाई जस्ताको तस्तै त्यहाँ प्रस्तुत गरेर त्यहाँ नीति र कार्यक्रममा कुनै गल्ती भएको छ जस्तो मलाई लाग्दैन। त्यो यथार्थ चित्रण गरिएछ। त्यहाँ अर्को जनक्रान्तिको कुरा पनि उल्लेख भएको छ। यतिसम्म कि कैयौँ चाहिँ विवादास्पद छ, जस्तो 7 साललाई कसैले जनक्रान्ति भन्छन्, 7 सालको क्रान्ति, कसैले क्रान्ति भन्दैनन्, त्यही पनि त्यहाँ 7 सालको क्रान्ति भनेर उल्लेख गरिएको छ। त्यसमा हामीले धेरै आपत्ति गरेका छैनौँ। र कतिपय नेताहरूले यो पनि भनेको सुने कि 7 सालको क्रान्ति किन राखिदियो भने जनयुद्धलाई ब्यालेन्स गर्न राखिदियो भनेर पनि मैले सुने। ब्यालेन्स गर्न राखियो वा के गर्न राखियो, जनयुद्ध भनेको नेपालको इतिहासको एउटा स्थापित पक्ष हो, त्यसलाई हामीले इन्कार गरेर नेपालको इतिहासको निरन्तरता हुन सक्दैन। त्यसकारण त्यो लेख्नु चाहिँ सर्वथा उचित लाग्छ।